नमस्कार, म पुरुषोत्तम पाण्डे। आज म छोरीसँग कुराकानी गर्न गइरहेको छु। हेरेर प्रतिक्रिया दिनुहोला। उनीसँग केही बालसुलभ प्रश्नहरू मैले गर्नेछु। उनले के भन्नेछिन् हेरौँ है त। छोरी नमस्ते, सन्चै छौ?
नमस्ते, सन्चै छु।
तिम्रो नाम के हो नि?
मेरो नाम प्रिसा पाण्डे हो।
तिमी कति कक्षामा पढ्छौ?
म
हजुर,
त केजी कक्षा।
कुन स्कुलमा पढ्छौ नि?
बोर्डिङ हाई स्कुलमा।
अनि तिम्रो घरमा को को हुनुहुन्छ अरे?
मेरो घरमा त बाबा, मम्मी, बुनु, म।
चारजना छौ तिमीहरू। ए, अनि तिम्रो बहिनीको नाम के हो नि?
मेरो बहिनीको नाम परविसा पाण्डे।
अनि मम्मीको नाम?
मेरो मम्मीको नाम इन्दिरा पाण्डे।
अनि बाबाको नाम?
पुरुषोत्तम पाण्डे।
ए, अनि तिम्रो बाबाले के गर्नुहुन्छ नि?
मेरो बाबाले स्कुलमा पढाउनुहुन्छ, कार्यक्रम गर्नुहुन्छ,
हजुर,
बेला बेला रेकर्ड बनाउनुहुन्छ।
भनेको रेडियोमा पनि काम गर्नुहुन्छ। ए, अनि बाबा रेडियोमा बोल्दाखेरि तिमीलाई रेडियोमा गएर म पनि बोलम बोलम जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ। ए, अनि तिम्रो स्कुलमा रमाइलो हुन्छ कि हुन्न?
हुन्छ, रमाइलो।
रमाइलो हुन्छ। तिम्रो सर म्याडमहरू कस्तो हुनुहुन्छ त?
राम्रो।
राम्रो हुनुहुन्छ। ए, अनि तिम्रो स्कुलको प्रिन्सिपल सरको नाम के हो नि?
मेरो स्कुलको प्रिन्सिपल सरको नाम टिकाराम न्यौपाने।
हो। तिमी अहिले केजी कक्षामा पढ्छौ, नर्सरी पास भएको अहिले।
यस।
अनि तिमीलाई पढाउने तिम्रो क्लास टिचरको नाम के हो नि?
मेरो डलु म्याम।
हजुर, डोलु म्याम हो। ए, अनि डोलु म्याम कस्तो हुनुहुन्छ त?
राम्रो।
राम्रो हुनुहुन्छ? राम्रो पढाउनुहुन्छ? राम्रो। ए, अनि तिम्रो स्कुलका साथीहरू कस्ता छन् नि?
राम्रा।
राम्रा छन्। अनि साथीहरूसँग रमाइलो हुन्छ कि झगडा गर्छौ कि के गर्छौ तिमीहरू?
रमाइलो हुन्छ।
रमाइलो हुन्छ। अनि आज छुट्टी होइन, छुट्टीमा घरमा बस्दा स्कुल जाउँ जाउँ लाग्छ कि घरै बसौँ जस्तो लाग्छ?
स्कुल जाऊ जाऊ।
स्कुल जाउँ जाउँ लाग्छ। ओहो, किन स्कुलमा त्यति धेरै रमाइलो हुन्छ?
स्कुलमा पढ्ने भनेर रमाइलो हुन्छ।
ए, पढ्ने सँगसँगै त्यहाँ खेल्ने पनि हुन्छ होला नि त।
हुन्छ।
हो, खेल्ने ठाउँ पनि छ त्यहाँ। वा, अनि तिमी ए चिप्लेटी छ।
चिप्लेटी
अनि तिमी यहाँबाट
अनि प्लेन पनि छ मम्मी।
ए घुम्ने बेला पनि छ
यसरी तल घुम्नु पनि छ
हो। ए, अनि तिमी स्कुल जाँदाखेरि हिँड्दै जान्छौ कि गाडीमा जान्छौ?
गाडीमा।
कस्तो गाडीमा?
मेरो भ्यान गाडीमा।
ए, भ्यान गाडीमा जान्छौ। अनि गाडीमा जाँदाखेरि तिमी थपक्क बस्छौ कि चकचक गर्छौ कि गीत लाएर नाच्छौ कि के गर्छौ?
मैले त बस्छु थपक्क।
थपक्क बस्छौ। तिम्रो गाडी चलाउने त्यो दाइ हुनुहुन्छ नि अङ्कल, उहाँको नाम के हो?
जीवन
जीवन गुरु हो।
जीवन गुरु होइन, जीवन दादा।
ए, जीवन दादा। ए, अनि तिमी घरमा बस्दा के गरेर बस्छौ नि?
म पढ्छु,
हजुर हजुर
लेख्छु,
हजुर।
बहिनीसँग खेल्छु,
ए अँ,
अनि फेरि कतिखेर कहीँ टिभी हेर्छु, कतिखेर कहीँ यस्तै मोबाइल हेर्छु।
हजुर हजुर। अनि मोबाइल धेरै हेर्नुहुन्न भन्नुहुन्छ कि भन्नुहुन्न स्कुलमा?
भन्नुहुन्छ।
तिमीले घरमा धेरै मोबाइल हेर्छौ कि थोरै समय मात्रै हेर्छौ?
थोरै समय।
तिमीले टिभी हेरेको बेलामा अनि टिभी बन्द गर अब धेरै भयो भन्दा तिमीले टिभी बन्द गर्छौ कि अझै हेरिरहन्छौ?
बन्द गर्छु।
बन्द गर्छौ। ए, अलिकति थपक्क अलि राम्रो ज्ञानी भएर बसेर कुराकानी गरौँ है, होइन?
ओके।
अनि एउटा यो बिचमा तिमीलाई कतिजनाले हेर्नु भएको छ यता होइन, उहाँहरूले एउटा राइम सुनाइदिनु पर्यो। तिमीले कस्तो खालको राइम सुनाउँछौ अहिले सुनाइदेऊ नि त।
मैले आमाले मलाई खाजा दिनुहुन्छ जाने हुने।
हो, मैले ताली बजाइदिन्छु, तिमीले त्यो आमा भन्ने राइम्स अथवा त्यो कविता गाइदेऊ है त। ल सुरु।
ओके। आमाले मलाई खाना दिनुहुन्छ, बाबाले मलाई काखमा लिनुहुन्छ। क ख ABCD पढ्छु म, दादासँग झोला बोकी स्कुल जान्छु।
म दादासँग झोला बोकी स्कुल जान्छु म।
वाउ। अनि स्कुलमा के के विषय पढाइ हुन्छ नि? हजुर।
मेरो त 1 देखि 10सम्म, 11 देखि 20सम्म नम्बर्स नेम, अनि क ख ग सम्म, अनि ABCD जेडसम्म आउँछ।
हो,
लेख्न पनि आउने अनि फेरि पढ्न पनि आउने गर्ने।
त्यस्तो हो। तिमीले तिम्रा साथीहरूलाई के भन्न चाहन्छौ नि?
बोतल अगाडि राख्न पर्छ, कापी म्यामलाई दिन पर्छ, अनि कापी चेन लाउन पर्छ, अनि फेरि त्यहाँ यस्तो है घुसार्न पर्छ, अनि फेरि त्यहाँ माथि हामी यहाँ पानी यसरी क क लेख्दै बस्छौँ, भ्याएपछि म्यामलाई दिन्छौँ।
हजुर हजुर। बराजमा। हजुर, त्यस्तो हो। ज्ञानी भएर त्यो काम गर्नुपर्छ। घरमा आएपछि तिमीले के गर्नुपर्छ, के भन्नुहुन्छ म्याडमहरू?
म्यामहरूले घर आएपछि त पहिला लेख्न भन्नुहुन्छ, नचाहनु भन्नुहुन्छ, अनि सुत्न भन्नुहुन्छ।
हजुर। हो। ए,
अनि फेरि राति भएपछि माम खाने भनी सुत्ने।
त्यस्तो हो। ए, अनि तिमीलाई घरमा के मम्मीले के गर्नुहुन्छ, कतिको माया गर्नुहुन्छ अथवा मम्मीले भात खाना मात्रै दिनुहुन्छ कि अरू कुरा पनि गर्नुहुन्छ नि?
अरू कुरा पनि गर्नु,
के गर्नुहुन्छ?
भात खान मात्र दिनुहुन्न, आफ्नो थालको हामीलाई खान्छौँ त्यो माग्नुहुन्छ।
हजुर।
अनि फेरि त्यहाँ आफ्नो प्लेटको दलात छ नि, हो त्यसमा थालको यस्तो खुसार्ने
हजुर। अनि तिमीलाई पढाउनुहुन्न मम्मीले?
पढाउनुहुन्छ।
हो। ए, अनि तिमी फर्स्ट भइसौ नर्सरी पास हुने बेलामा, होइन? त्यो फर्स्ट भएपछि अब केजीमा फर्स्ट हुने भन्ने योजना छ कि छैन? फर्स्ट हुन्छ कि हुन्न? हुन्छ। त्यसका लागि के गर्नुपर्छ?
पढ्न पर्छ, धेरै लेख्न पर्छ, ज्ञानी हुन पर्छ, फेरि पढ्न पर्छ।
त्यस्तो हो। अनि तिमीलाई बाबाले के भन्नुहुन्छ नि?
मेरो बाबाले स्ट्रङ हुन्न भन्नुहुन्छ, अरूसँग डराउन हुन्न भन्नुहुन्छ,
अनि अनि
बोल्न जाने हुन पर्छ।
त्यस्तो भन्नुहुन्छ। ए, अब हामी करिब करिब यो गफको अन्तिमतिर आएका छौँ। अन्तिममा तिमीले के भन्न चाहन्छौ साथीहरूलाई?
साथीहरू हामी बसेर पढ्न पर्छ मिलेर भन्छु।
आजलाई यति गफ गरौँ है। एकचोटि बाई भन्दैन।